देख्न सक्नुहुन्छ यहाँ मेलम
वितरण गर्दाखेरि जम्मा 3 जना बाढी पीडितले मात्र भेटे, सबै गाउँमा बोकेर गएका छन्, उनीहरूका कार्यकर्ताहरूले दिइरहेछ।
अहिले हामी मेलम्ची इन्द्रेश्वरी माध्यमिक विद्यालयबाट जहाँ चाहिँ विस्थापित परिवार हुनुहुन्थ्यो त्यहाँबाट हामी प्रत्यक्ष लाइभ आइरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट प्रत्यक्ष लाइभ आइरहेको छु र यो राहत वितरण कार्यक्रममा यहाँ राजनीति घुसेको छ र कोही मैले गर्यो भन्ने, कोही मैले गर्यो भन्ने देखि लिएर यहाँ एकदमै समस्या आएको छ अहिले यहाँ। धेरै।
समस्या त्यहाँ अन्डासुई भन्ने हाम्रो ध्येय हो। तर के हो भन्दाखेरि यहाँको प्रशासन, यहाँको मेयर, यहाँको उपमेयर बिहानैदेखि हामीसँग न्यु खोजेर बसिरहनु भएको थियो। यो हामीले चाहिँ घाइतेको उपचार टोलीको हामीले निःशुल्क व्यवस्था गरेको यो औषधि उपचार र यो स्वास्थ्य टोलीमाथि उहाँहरूले बिहानदेखि आक्रमण गरिरहनु भएको छ। कहिले यो नाममा, कहिले त्यो नाममा। यो चाहिँ एउटा के भन्दाखेरि विशुद्ध घाइते जनताको उपचारको लागि चाहिँ हामी तत्पर छौँ। हिजोदेखि हामी यहाँ फिल्डमा आएका छौँ, तर आज उहाँहरूलाई यो कुरा किन चित्त बुझिरहेको छैन भन्ने कुरा हामी उहाँलाई च्यालेन्ज दिन चाहन्छौँ। साँच्चै भने सडक बार अन्डासोबीसँग लड्नुभयो भने त्यसको मूल्य नराम्रो चुकाउनु पर्ने हुनेछ। र फेरि पनि म चेतावनी दिन चाहन्छु, अन्डासोबी कलेजमा हुन्छ, विद्यार्थीमा हुन्छ, जहाँ जनता छन्, जहाँ समस्या छ त्यहाँ अन्डासोबी हुन्छ। यति कुरा म भन्न चाहन्छु।
तपाईँहरूको यो स्वास्थ्य टोलीमा सबै आधिकारिक स्वास्थ्यकर्मी हुनुहुन्छ कि कस्तो के?
हामीले आधिकारिक रूपमा मान्छे लिएर आएका छौँ, स्वास्थ्यकर्मीहरू हामीले फार्मेसी लिएर आएका छौँ। हिजो हामीले पुरै डक्टरको टिम लिएर आएको थियौँ। हिजो हामीले उहाँहरूलाई बेलुका यहाँ बस्न अलिकति अप्ठ्यारो भएको हुनाले केही साथीहरूलाई हामीले पठायौँ। तर आज पनि यहाँ हामी निरन्तर खटिरहनु भएको छ। तिसाको स्वास्थ्य कर्मीहरूको मनोबल गिर्ने गरी जसरी मेयर साहब लाग्नु भएको छ, प्रशासन लागेको छ, उहाँ आफू अगाडि नआएर उहाँले पर्दाभित्रबाट चाहिँ हामीलाई छुरा रोपिरहनु भएको छ। उहाँले केही तत्त्वहरू, भिजिलान्ते तत्त्वहरूलाई चाहिँ यहाँ पठाइरहनु भएको छ।
होइन दाजु, अहिले हामीले विपद व्यवस्थापनको समितिको मिटिङ जुन नगरपालिकाले अहिले मेलम्ची नगरपालिकाबाट हामीले अहिले हामी जस्तै आएको, त्यहाँ पनि त्यहाँको प्रतिनिधिहरूले आवाज उठाएको थियो कि यहाँ जुन राखिएको कमिटीमा कुनै पनि आधिकारिक व्यक्तिहरू छैन, कुनै पनि डक्टरको समूह छैन भनेर विरोध पनि त्यहाँ पनि भएको थियो। के साँच्चीकै यहाँ आधिकारिक तपाईँहरूको डक्टर हो कि त्यतिकै तपाईँले भनिराख्नु भएको छ?
होइन, हामीले मैले अघि पनि स्पष्ट गरेँ तपाईँलाई, अन्डासोबीको अहिले स्वास्थ्य स्थलमा हामीले हेर्न सक्नुहुन्छ, हामीले केही नभए पनि 2.5 लाख जतिको सामान लिएर आएका छौँ। त्यो सँगसँगै हामीले डक्टरहरू, त्यसपछि हिजो फार्मेसीहरू लिएर आएका थियौँ। हामीले हिजो केही नभए पनि हामीले 200 जना मान्छेलाई हिजो उपचार गरेर पठाएका थियौँ। आज बिहानदेखि हामी उपचारमा संलग्न छौँ। केही साथीहरू फर्किनु भएको छ, अरू थप डक्टरको स्वास्थ्यकर्मी टोली आउँदै हुनुहुन्छ। यसरी हामी लागिरहेका छौँ। तर अहिले मेयर साहबको प्रत्यक्ष निगरानीमा विभिन्न राजनीतिक दलको के अरे खोल ओढेर यहाँ साथीहरू डिस्टर्ब गर्नु आएको भएको छ। यसको हामी विरोध गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। जहाँ विद्यार्थी, जहाँ जनता, जहाँ दुःखमा पर्नुहुन्छ त्यहाँ अन्डासोबी हुन्छ भन्ने कुरा हामी उहाँलाई बुझाउन पनि चाहन्छौँ, चेतावनी पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद।
विभिन्न क्षेत्रमा पीडित अलिक बढी छन्, त्यो क्षेत्रमा चाहिँ राहतका केही सामग्रीहरू लानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले त्यो कुरा उठाइरहेको छौँ।
देख्न सक्नुहुन्छ अहिले उद्धार टोलीहरू आउनु भएको छ तलबाट र यहाँ विभिन्न राजनीतिक दलहरूबिच अब खिचातानी यो चाहिँ राष्ट्रकै समस्या हो र यसरी यो जहाँ चाहिँ मेलम्ची रोइरहेको छ त्यो ठाउँमा राजनीतिक दलका झन्डाहरू ल्याउने र उहाँहरूको ब्यानर ल्याएर यसरी राहत वितरण गर्ने ठाउँमा उहाँहरूको ब्यानर झन्डाहरू राख्ने कार्यक्रम भइरहेको छ। त्यसको लागि धेरै ठाउँबाट विरोधहरू आइरहेका छन् र कृपया यो मेलम्ची रोइरहेको ठाउँमा, यहाँका बासिन्दाहरू रोइरहेको ठाउँमा राजनीति नगरिदिनु होला भन्न चाहन्छौँ।
हामी पनि एउटा काठमाडौँबाट सेवा गर्नको लागि यहाँसम्म आएका छौँ र तपाईँहरूको गाउँठाउँमा आएका छौँ र कृपया यसमा राजनीतिकरण नगरिदिनु होला र सम्बन्धित पीडितलाई नै राहत पुगोस् भन्न चाहन्छौँ। हामी पनि धेरैजनाले यहाँ अहिले हिजो हामी आएदेखि यहाँ हजारौँ सङ्घ संस्थाहरूले राहत ल्याइसकेको अवस्था छ र जुन माथि हेलम्बु बजार रहेको छ त्यो हेलम्बु बजारमा चाहिँ अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरू पुगेको अवस्था छैन र पक्कै पनि कोही तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ, कतैबाट आउँदै हुनुहुन्छ, सिन्धुपाल्चोकको लागि राहत लिएर आउँदै हुनुहुन्छ भने एकचोटि हेलम्बु तर्फ ध्यान दिनुहोला र हामी पनि हाम्रो टिम नेपालको तर्फबाट भोलि हेलम्बुको लागि राहत सामग्री लिएर त्यहाँतर्फ जानेछौँ। र अहिलेसम्म जुन यहाँभन्दा बढी क्षति भएको ठाउँ भनेको हेलम्बु बजार रहेको छ र यहाँ 250 घर परिवार क्षति भएको छ भने त्यो ठाउँमा 500 घर परिवार क्षति भएको छ र त्यो ठाउँमा अहिलेसम्म तत्काल कोही पनि राहत लिएर पुग्नु भएको छैन र कृपया तपाईँहरू माथि हेलम्बु बजारलाई पनि प्राथमिकता दिनुहोला र त्यहाँसम्म जाने प्रयास गरिदिनु होला। र हाम्रो टिम नेपालको तर्फबाट पनि भोलि हामी हेलम्बु बजार आएका छौँ र हेलम्बु बजार जाने तयारी गर्दैछौँ। र यहाँ यो ठाउँमा खाद्यान्न सामग्रीहरू ग्यासदेखि लिएर धेरैजना धेरै सङ्घ संस्थाहरूबाट राहत आइसकेको छ र फेरि पनि बाटोमा पनि धेरैवटा गाडीहरू हामीले लाइन लागेर देखिरहेका छौँ र यो ठाउँमा राहत धेरै भएको छ र जुन जहाँ राहत एकदमै समस्या भएको अवस्था छ त्यो माथि रहेको छ हेलम्बु बजार। त्यहाँ चाहिँ एकदमै गाह्रो भएको छ। अहिलेसम्म खाद्यान्नको लागि पनि समस्या भएको अवस्था छ र त्यहाँसम्म कुनै पनि मान्छेहरू अहिलेसम्म पुग्नु भएको छैन। सुजन, के को लागि त्यो? तपाईँहरूको ध्यान आकर्षण, तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ र एकचोटि त्यतातिर ध्यान आकर्षण गरिदिनु होला भन्न चाहन्छौँ। र यसरी बाहिर यसरी गेट बाहिर एकदमै भिड छ र गाडीको लाइन लागिरहेको छ। यसरी जहाँ अप्ठ्यारो परेको छ, जहाँ मान्छेलाई पीडा भइरहेको छ त्यो ठाउँमा राजनीतिकरण नगरिदिनु होला भन्न चाहन्छौँ। र यसरी राजनीतिकरण गर्दाखेरि मान्छेहरूको मन रोएको ठाउँमा तपाईँहरूलाई पनि पक्कै मन दुखेको होला। कृपया नेताजीहरू यो कुरालाई बुझिदिनु होला।
सबै कुरो अनि कहाँ दिदी बाहिर अनि कहाँ आउँछ? पीडित भनेर आउँछ।
ईशा दिदीले लाइभ हेरिराख्नु भएको छ। यहाँ राहत बाँड्ने क्रममा राजनीतिकरण भएको छ। हामीले झगडा गरेका छैनौँ र यहाँका पार्टी कार्यकर्ताहरूले झगडा गरिराख्नु भएको छ। विभिन्न ब्यानरहरू झन्डा राख्नेदेखि लिएर विभिन्न किसिमका आफ्नो पार्टीलाई चाहिँ अगाडि देखाउने किसिमका कार्यक्रमहरू भइरहेको हुँदाखेरि यहाँ उहाँहरूको झगडा भएको हो। हाम्रो कुनै पनि झगडा भएको छैन। हामी निस्वार्थ रूपमा सेवाको भावनाले यहाँ खटिरहेका छौँ र हाम्रो काम भनेको अप्ठ्यारोमा साथ दिने हो, अप्ठ्यारो परेका नागरिकहरूलाई साथ दिने हो। र जुन यहाँ हामी अहिले मेलम्ची इन्द्रेश्वरी माध्यमिक विद्यालयमा जुन चाहिँ विस्थापित हुनुहुन्छ, एकदमै एउटै घर परिवारको दुई तिनजनाले नाम टिपाएको भन्ने पनि सुन्नमा आएको छ। र यहाँ धेरैजना धेरै सङ्घ संस्थाहरूले धेरै टाढा टाढाबाट राहतहरू ल्याउनु भएको छ। र जहाँ हेलम्बु बजार जुन चाहिँ यहाँबाट एकदमै माथि रहेको छ, 3-4 किलोमिटर माथि, र त्यहाँ अहिलेसम्म राहत नपुगेको अवस्था छ र त्यो ठाउँलाई अबको राहत केन्द्रित होस् भन्न चाहन्छु। र यहाँको लागि चाहिँ अहिलेसम्म खाद्यान्नहरू धेरै आइसकेको छ। त्यही भएर सबैलाई यो सानो जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
तपाईँहरूको मतलब चाहिँ यो कसै कुनै एउटा सङ्गठनले जिम्मा लाग्यो भन्ने कुरा?
केपी ओलीको चाहिँ एउटा गुटले गएर चाहिँ उहाँहरूले के भने उहाँहरूले ल्याएको भन्ने चाहिँ हुनु पर्यो। अरूले चाहिँ सहयोग गरेर पैसालाई के अरे यो राजलाई चाहिँ तपाईँको राजनीतिकरण गर्न त पाइएन नि, हो नि।
अहिले हामी मेलम्ची इन्द्रेश्वरी माध्यमिक विद्यालयबाट जहाँ चाहिँ विस्थापित परिवार हुनुहुन्थ्यो त्यहाँबाट हामी प्रत्यक्ष लाइभ आइरहेका छौँ। देख्नुहुन्छ तपाईँहरू, यहाँबाट प्रत्यक्ष लाइभ आइरहेको छु र यो राहत वितरण कार्यक्रममा यहाँ राजनीति घुसेको छ र कोही मैले गरेँ भन्ने, कोही मैले गरेँ भन्ने देखि लिएर यहाँ एकदमै समस्या आएको छ अहिले। यहाँ धेरै।
समस्या त्यहाँ अन्डरासुबी भन्ने हाम्रो ध्येय हो, तर के हो भन्दाखेरि यहाँको प्रशासन, यहाँको मेयर, यहाँको उपमेयर बिहानैदेखि हामी सबै निखोजेर बसिरहनु भएको थियो। यो हामीले चाहिँ घाइतेको उपचार खोलेको हामीले निःशुल्क व्यवस्था गरेको यो औषधि उपचार र यो स्वास्थ्य टोलीमाथि उहाँहरूले बिहानदेखि आक्रमण गरिरहनु भएको छ। कहिले यो नाममा, कहिले त्यो नाममा। यो चाहिँ एउटा के भन्दाखेरि विशुद्ध घाइते जनताको उपचारको लागि चाहिँ हामी तत्पर छौँ। हिजोदेखि हामी यहाँ फिल्डमा आएका छौँ, तर आज उहाँहरूले कुरा किन चित्त बुझिरहेको छैन भन्ने कुरा हामी उहाँलाई च्यालेन्ज दिन चाहन्छौँ। साँच्चै भने सडक बाघ अन्डरासुबीसँग लड्नुभयो भने त्यसको मूल्य नराम्रो चुकाउनु पर्ने हुनेछ। र फेरि पनि म चेतावनी दिन चाहन्छु, अन्डरासुबी कलेजमा हुन्छ, विद्यार्थीमा हुन्छ, जहाँ जनता छन्, जहाँ समस्या छ त्यहाँ अन्डरासुबी हुन्छ। यति कुरा म भन्न चाहन्छु।
तपाईँहरूको यो स्वास्थ्य टोलीमा सबै आधिकारिक स्वास्थ्यकर्मी हुनुहुन्छ कि कस्तो के?
हामीले आधिकारिक रूपमा मान्छे लिएर आएका छौँ, स्वास्थ्यकर्मीहरू, हामीले फार्मेसी लिएर आएका छौँ।
हजुर
हिजो हामीले पुरै डक्टरको टिम लिएर आएको थियौँ।
हजुर,
हिजो हामीले उहाँहरूलाई बेलुका यहाँ बस्न अलिकति अप्ठ्यारो भएको हुनाले केही साथीहरूलाई हामीले पठायौँ, तर आज पनि यहाँ हामी निरन्तर खटिरहनु भएको छ। ती साथसाथ स्वास्थ्य कर्मीहरूको मनोबल गिर्ने गरी जसरी मेयर साहब लाग्नु भएको छ, प्रशासन लागेको छ, उहाँ आफू अगाडि नआएर उहाँले पर्दाभित्रबाट चाहिँ हामीलाई छुरा रोपिरहनु भएको छ। उहाँले केही तत्त्वहरू, भिजिलान्ते तत्त्वहरूलाई चाहिँ यहाँ पठाइरहनु भएको छ।
होइन दाजु, अहिले हामीले विपद व्यवस्थापनको समितिको मिटिङ जुन नगरपालिकाले अहिले मेलम्ची नगरपालिकाबाट हामीले अहिले हामी जस्तै आएको, त्यहाँ पनि त्यहाँको प्रतिनिधिहरूले आवाज उठाएको थियो कि यहाँ जुन राखिएको कमिटीमा कुनै पनि आधिकारिक व्यक्तिहरू छैन, कुनै पनि डक्टरको समूह छैन भनेर विरोध पनि त्यहाँ पनि भएको थियो।
अराजक ढङ्गले हामीले बिहान निकालेको छ र हामीले भन्यौँ सकिन्छ अन्डरासुबी क्रान्तिकारी निरीक्षणले पनि जनताको सेवा गर्नु, पीडितहरूको समस्या समाधानको लागि हुनुहोस्, नत्र भने अन्डरासुबी सधैँभरि यो चाहिँ समस्याको
के साँच्चीकै यहाँ आधिकारिक तपाईँहरूको डक्टर हो कि त्यतिकै तपाईँले भनिराख्नु भएको
होइन,
क्रान्तिकारी उच्च हुन्छ,
छ?
हामीले मैले अघि पनि स्पष्ट गरेँ तपाईँलाई, अन्डासुबीको अहिले यो स्वास्थ्य स्थलमा हामीले हेर्न सक्नुहुन्छ, हामीले केही नभए पनि 2.5 लाख जतिको सामान लिएर आएका छौँ।
पीडितहरूको समस्या हुन्छ, उनीहरूको समाधान गर्ने जहाँ समस्या छ अन्डरासुबी जहाँ समस्या छ त्यहाँ अन्डरासुबी हुन्छ। यो अन्डरासुबी क्रान्तिकारी नगएसम्म अराजक तत्त्वहरूले अन्डरासुबीमाथि हमला गरेको यस्ता खालका
त्यो सँगसँगै हामीले डक्टरहरू, त्यसपछि हिजो फार्मिस्टहरू लिएर आएका थियौँ। हामीले हिजो केही नभए पनि हामीले 200 जना मान्छेलाई हिजो उपचार गरेर पठाएका थियौँ। आज बिहानदेखि हामी उपचारमा संलग्न छौँ।
म चाहिँ सबै यस्तो खालको विनम्र अनुरोध गर्न चाहन्छु।
केही साथीहरू फर्किनु भएको छ, अरू थप डक्टरको स्वास्थ्यकर्मी टोली आउँदै हुनुहुन्छ। यसरी हामी लागिरहेका छौँ। तर अहिले मेयर साहबको प्रत्यक्ष निगरानीमा विभिन्न राजनीतिक दलको के अरे खोल उडेर यहाँ साथीहरू डिस्टर्ब गर्नु आएको भएको छ।
होइन, त्यस्तो होइन। हामी राजनीतिक
त्यसको हामी विरोध गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। जहाँ विद्यार्थी, जहाँ जनता, जहाँ दुःखमा पर्नुहुन्छ त्यहाँ अन्डासुबी हुन्छ भन्ने कुरा त हामी उहाँलाई बुझाउन पनि चाहन्छौँ, चेतावनी पनि दिन चाहन्छौँ।
जनकपुर विभिन्न क्षेत्रमा पीडित अलिक बढी छन्, त्यो क्षेत्रमा चाहिँ राहतका केही सामग्रीहरू लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, धन्यवाद।
हामीले त्यो कुरा उठाइरहेको छौँ।
देख्नुहुन्छ अहिले उद्धार टोलीहरू आउनु भएको छ तलबाट र यहाँ विभिन्न राजनीतिक दलहरूबिच अब खिचातानी यो चाहिँ राष्ट्रकै समस्या हो र यसरी यो जहाँ चाहिँ मेलम्ची रोइरहेको छ त्यो ठाउँमा राजनीतिक दलका झन्डाहरू ल्याउने र उहाँहरूको ब्यानर ल्याएर यसरी राहत वितरण गर्ने ठाउँमा उहाँहरूको ब्यानर झन्डाहरू राख्ने कार्यक्रम भइरहेको छ। त्यसको लागि धेरै ठाउँबाट विरोधहरू आइरहेका छन् र कृपया यो मेलम्ची रोइरहेको ठाउँमा, यहाँका बासिन्दाहरू रोइरहेको ठाउँमा राजनीति नगरिदिनु होला भन्न चाहन्छौँ। हामी पनि एउटा काठमाडौँबाट सेवा गर्नको लागि यहाँसम्म आएका छौँ र तपाईँहरूको गाउँठाउँमा आएका छौँ र कृपया यसमा राजनीतिकरण नगरिदिनु होला र सम्बन्धित पीडितलाई नै राहत पुगोस् भन्न चाहन्छौँ। हामी पनि धेरैजनाले यहाँ अहिले हिजो हामी आएदेखि यहाँ हजारौँ सङ्घ संस्थाहरूले राहत ल्याइसकेको अवस्था छ र जुन माथि हेलम्बु बजार रहेको छ त्यो हेलम्बु बजारमा चाहिँ अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरू पुगेको अवस्था छैन र पक्कै पनि कोही तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ, कतैबाट आउँदै हुनुहुन्छ, सिन्धुपाल्चोकको लागि राहत लिएर आउँदै हुनुहुन्छ भने एकचोटि हेलम्बु तर्फ ध्यान दिनुहोला र हामी पनि हाम्रो टिम नेपालको तर्फबाट भोलि हेलम्बुको लागि राहत सामग्री लिएर त्यहाँतर्फ जानेछौँ। र अहिलेसम्म जुन यहाँभन्दा बढी क्षति भएको ठाउँ भनेको हेलम्बु बजार रहेको छ र यहाँ 250 घर परिवार क्षति भएको छ भने त्यो ठाउँमा 500 घर परिवार क्षति भएको छ र त्यो ठाउँमा अहिलेसम्म तत्काल कोही पनि राहत लिएर पुग्नु भएको छैन र कृपया तपाईँहरू माथि हेलम्बु बजारलाई पनि प्राथमिकता दिनुहोला र त्यहाँसम्म जाने प्रयास गरिदिनु होला। र हाम्रो टिम नेपालको तर्फबाट पनि भोलि हामी हेलम्बु बजार आएका छौँ र हेलम्बु बजार जाने तयारी गर्दैछौँ र यहाँ यो ठाउँमा खाद्यान्न सामग्रीहरू ग्यासदेखि लिएर धेरै जना धेरै सङ्घ संस्थाहरूबाट राहत आइसकेको छ र फेरि पनि बाटोमा पनि धेरैवटा गाडीहरू हामीले लाइन लागेर देखिरहेका छौँ र यो ठाउँमा राहत धेरै भएको छ र जुन जहाँ राहत एकदमै समस्या भएको अवस्था छ त्यो माथि रहेको छ हेलम्बु बजार। त्यहाँ चाहिँ एकदमै गाह्रो भएको छ। अहिलेसम्म खाद्यान्नको लागि पनि समस्या भएको अवस्था छ र त्यहाँसम्म कुनै पनि मान्छेहरू अहिलेसम्म पुग्नु भएको छैन। सुजन, के को लागि त्यो? तपाईँहरूको ध्यान आकर्षण, तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ र एकचोटि त्यतातिर ध्यान आकर्षण गरिदिनु होला भन्न चाहन्छौँ। र यसरी बाहिर यसरी गेट बाहिर एकदमै भिड छ र गाडीको लाइन लागिरहेको छ। यसरी जहाँ अप्ठ्यारो परेको छ, जहाँ मान्छेलाई पीडा भइरहेको छ त्यो ठाउँमा राजनीतिकरण नगरिदिनु होला भन्न चाहन्छौँ। र यसरी राजनीतिकरण गर्दाखेरि मान्छेहरूको मन रोएको ठाउँमा तपाईँहरूलाई पनि पक्कै मन दुखेको होला। कृपया नेताजीहरू यो कुरालाई बुझिदिनु होला।
पीडित बस्यो भने त नाम टिपाउनु पऱ्यो।
अब भर्काउँदा मेरो त्यहाँ भन्छ, त्यहाँ भर्केर खोइ लालपुर्जा निकाल भन्ने पनि भएन होइन।
सबै कुरो अनि कहाँ डिटेलमा आएर अनि कहाँ आउँछ पीडित भनेर आउँछ।
काठमाडौँबाट एकजना साथी
चिन्दैन त सर, यो
होइन, त्यो त यहाँको स्थानीय प्रहरीलाई नै राख्नु पऱ्यो नि त, त्यो त प्रहरी त ऊ त टचमा हुनुपर्छ नि सर।
ईशा दिदीले लाइभ हेरिराख्नु भएको छ। यहाँ राहत बाँड्ने क्रममा राजनीतिकरण भएको छ। हामीले झगडा गरेका छैनौँ र यहाँका पार्टी कार्यकर्ताहरूले झगडा गरिराख्नु भएको छ। विभिन्न ब्यानरहरू झन्डा राख्नेदेखि लिएर विभिन्न किसिमका आफ्नो पार्टीलाई चाहिँ अगाडि देखाउने किसिमका कार्यक्रमहरू भइरहेको हुँदाखेरि यहाँ उहाँहरूको झगडा भएको हो। हाम्रो कुनै पनि झगडा भएको छैन। हामी निस्वार्थ रूपमा सेवाको भावनाले यहाँ खटिरहेका छौँ र हाम्रो काम भनेको अप्ठ्यारोमा साथ दिने हो, अप्ठ्यारो परेका नागरिकहरूलाई साथ दिने हो। र जुन यहाँ हामी अहिले मेलम्ची इन्द्रेश्वरी माध्यमिक विद्यालयमा जुन चाहिँ विस्थापित हुनुहुन्छ एकदमै एउटै घर परिवारको दुई तिनजनाले नाम टिपाएको भन्ने पनि सुन्नमा आएको छ। र यहाँ धेरैजना धेरै सङ्घ संस्थाहरूले धेरै टाढा टाढाबाट राहतहरू ल्याउनु भएको छ। र जहाँ हेलम्बु बजार जुन चाहिँ यहाँबाट एकदमै माथि रहेको छ, 3-4 किलोमिटर माथि, र त्यहाँ अहिलेसम्म राहत नपुगेको अवस्था छ। र त्यो ठाउँलाई अबको राहत केन्द्रित होस् भन्न चाहन्छु। र यहाँको लागि चाहिँ अहिलेसम्म खाद्यान्नहरू धेरै आइसकेको छ। त्यही भएर सबैलाई यो सानो जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।